नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म सरोज थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकार ससाना विषयमा अल्झँदा जनअपेक्षा अनुसारको काम हुन सकेन, कुरा भन्दा काम गरेर देखाउन विश्लेषकको सुझाव।
अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्न सरकारको निर्णय कार्यान्वयनमा सर्वोच्चको रोक, प्रक्रिया पुर्याएर गरिएको नियुक्ति खारेज गर्न नमिल्ने आदेश।
चिकित्सा शिक्षा विधेयक जबरजस्ती अघि बढाए संसद अवरुद्ध पार्ने कंग्रेसको चेतावनी। सेवा ठप्प पारेर चिकित्सक संघ आन्दोलनमा अधिकार सम्पन्न वार्ता टोली बनाउन केसीको माग।
सरकारलाई दिएको समर्थनको आधार भत्किँदै गएको राजपा नेपालको निष्कर्ष, सरकारले जनमतको दुरुपयोग गरेको आरोप।
सरकारले कमैया मुक्त घोषणा गरेको 18 वर्ष बित्दा पनि पुनर्स्थापना हुन सकेन, छाक टार्न समेत मुस्किल भएको मुक्त कमैयाको गुनासो।
मनसुन सक्रिय भएसँगै बंगलादेशमा शरण लिइरहेका रोहिङ्ग्या शरणार्थीलाई सकस स्वदेश फर्कने वातावरण बनाइदिन राष्ट्रसङ्घलाई आग्रह।
र राष्ट्रिय क्रिकेट टोलीका भेटरान बलर शक्ति गौचनद्वारा सन्यासको घोषणा, नयाँ पुस्तालाई अवसर दिन सन्यास लिएको गौचनको भनाई।
अब समाचार विस्तारमा। सरकारसँग संसदमा 2/3 भन्दा बढी मत छ। स्थायी र शक्तिशाली रहेको वर्तमान सरकारलाई कुनै पनि काम गर्न अवरोध छैन। अवरोध भए पनि त्यसलाई पन्छाएर अघि बढ्न सक्ने सामर्थ्य सरकारमा छ। तर शक्तिशाली सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारलाई घेराबन्दीमा पारेको भन्दै सरकारको प्रतिरक्षा गर्न नेता कार्यकर्तालाई आह्वान गरिरहनु भएको छ।
सरकार गठन भएको 5 महिना पूरा भइसकेको छ। सुशासन र तीव्र आर्थिक विकासको नारा दिइएको सरकार पछिल्लो समय आफ्नै निर्णय पनि कार्यान्वयन गर्न सकिरहेको छैन। सुनकाण्डदेखि यातायात क्षेत्रको सिन्डिकेट हटाउने विषयमा वाह वाह पाएको सरकारले यी विषयमा समेत निष्कर्षमा पुग्न सकिरहेको छैन। सुरुवाती दिनमा चर्का नारा र आश्वासन बाँडे पनि सो अनुसार काम हुन सकिरहेको छैन। त्यसमाथि चिकित्सक गोविन्द केसीको अनसन, निषेधित क्षेत्र घोषणा तथा मन्त्रीहरूको अभिव्यक्ति र कार्यशैलीले सरकारलाई थप विवादमा तानिरहेको छ। प्रतिपक्षी दलले पनि यिनै मुद्दालाई आधार बनाएर आन्दोलनको घोषणा गरिरहेका छन्, जसले सरकारलाई दबाब पर्नु स्वाभाविक पनि हो। तर यस्ता विषयलाई वार्ता र संवादको माध्यम मार्फत निकास खोज्नुको साटो शक्तिशाली सरकारका प्रधानमन्त्रीले प्रतिरक्षामा उत्रन नेता कार्यकर्तालाई निर्देशन दिनुले सरकारले के गर्न खोजेको हो भन्ने आशंका उब्जिएको छ।
2-4 महिनाको अवधिभित्र हिसाब गर्न काफी हो, त्यसलाई अलिकति समय लाग्छ। तर व्यापक असर, विरोध र जो जहाँ छ त्यहाँबाट आक्रमण, त्यो तपाईँहरू देखिरहनु भएको छ।
प्रतिपक्षी दलले अनावश्यक विषयलाई उचालेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। प्रतिपक्षी सरकारको विरोधमा उत्रनु र आलोचना गर्नु स्वाभाविक विषय पनि हो र प्रतिपक्षीको धर्म पनि त्यही नै हो। प्रतिपक्षले उठाएका विषयलाई निराकरण गर्नु सरकारको दायित्व पनि हो। कमजोरी लुकाएर होइन, सरकारले राम्रो काम गरेर जनताको मन जित्न सक्नुपर्छ। विश्लेषकहरू भने सरकारको कार्यशैली नै ठिक नभएको तर्क गर्छन्।
के भयो भने गृह मन्त्रालयले धेरै व्यवस्थापनका लागि चाहिँ के गर्यो भने मिडियाहरूसँगै एजेन्डाहरू यो गर्छु त्यो गर्छु भनेर आफ्नो कमिटमेन्टहरू जाहेर गर्यो है। जस्तो हामीले श्रम मन्त्रालयले पनि गर्यो, निकै धेरै मन्त्रालयहरूले गरे। तर अहिलेसम्म आइपुग्दा के छ भने त्यसको फन्डामेन्टल जे भनियो नि त्यसको फन्डामेन्टल कुरामा खासै केही काम पनि भएनन् कि।
विश्लेषक केशव दाहाल प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले उत्तेजित भाषण गर्दै हिँड्नुभन्दा काम गरेर देखाउनु पर्ने बताउनुहुन्छ। सरकारले प्रतिरक्षाका लागि प्रधानमन्त्रीले दिनुभएको निर्देशन पनि अपरिपक्व भएको उहाँको टिप्पणी छ।
हैन, कार्यकारी प्रमुख प्रधानमन्त्री भनेको चाहिँ अलि समुद्र जस्तो हुनुपर्छ, तर उहाँमा अलिकति अस्थिरता देखिन्छ। विरोधीहरूलाई पनि गाली गरिहाल्ने, मान्छेलाई त्यति धेरै विश्वास नगर्ने, बाहिरको जमातले के प्रश्न गर्यो भने कि त काङ्ग्रेस ठान्ने कि त तपाईँको चाहिँ यो शत्रु रहेछ, यो त काम लाग्ने हो भन्ने, होइन? र हुँदा हुँदा आफ्नै कार्यकर्ताहरूलाई पनि सायद अर्को गुटकोतिर देख्ने र मलाई नियोजित रूपमा असफल बनाउन खोज्दैछौ भनेर दागा धर्ने।
वर्तमान सरकारलाई संविधान कार्यान्वयनदेखि जनचासोलाई सम्बोधन गर्नुपर्ने चुनौती रहेको छ। चुनावका बेला बाँडेका आश्वासन पूरा गर्नु उसका लागि अर्को चुनौतीपूर्ण कार्य हो। यस्तो अवस्थामा भाषणबाजी र आरोप प्रत्यारोपमा भन्दा योजनाबद्ध ढङ्गले काम गर्नु आवश्यक रहेको छ। काम गरेर देखाए सरकारको प्रतिरक्षा जनताले नै गर्नेछन्। सरोज थापा, काठमाडौँ।
सर्वोच्च अदालतले अघिल्लो सरकारले नियुक्त गरेका सरकारी पदाधिकारीलाई वर्तमान सरकारले पदमुक्त गर्न नमिल्ने आदेश दिएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत विष्णुबाबु मिश्रले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले अघिल्लो सरकारले निर्वाचन आयोगको अनुमतिमा प्रक्रिया पुर्याएर नियुक्ति गरेकाले हटाउन नमिल्ने आदेश दिएको हो। बिहिबार न्यायाधीश द्वय ईश्वरप्रसाद खतिवडा र अनिल कुमार सिन्हाको संयुक्त इजलासले मिश्रको नियुक्ति निर्वाचन आयोगको सहमतिमा गरेको देखिएकाले पदमुक्त गर्न नमिल्ने आदेश दिएको हो।
6-3 मा सहमति प्रदान गरेको समेत देखियो।
मन्त्री परिषद बैठकले देउबा सरकारको पालामा 2074 साल भदौ 16 गतेपछि गरेका सबै नियुक्ति निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै बदर गर्ने निर्णय गरेको थियो। अनसनरत चिकित्सक गोविन्द केसीले मन्त्रीस्तरीय वार्ता टोली गठन गर्न माग गर्नुभएको छ। बुधबार विज्ञप्ति जारी गर्दै चिकित्सक केसीले कर्मचारीहरूसँग वार्ता गरेर निकास ननिस्कने भन्दै अधिकार सम्पन्न मन्त्रीस्तरीय वार्ता टोली गठन गर्न माग गर्नुभएको हो। आवश्यक म्यान्डेट नै नदिई कर्मचारी मात्रै सम्मिलित वार्ता टोली बनाएर झारा टार्ने काम मात्रै भएको केसीको भनाइ छ। सरकार अझै वार्ताका लागि जिम्मेवार र संवेदनशील नभएको भन्दै केसीले अहिलेको अवस्थामा वार्ता गर्नुको औचित्य नभएको बताउनुभयो। वार्तालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि तत्काल चिकित्सा शिक्षा विधेयक फिर्ता गरेर पूर्ण म्यान्डेट सहितको वार्ता टोली पठाउन केसीले आग्रह गर्नुभएको छ। यसैबीच नेपाल चिकित्सक संघले बिहिबार देशभरिको सरकारी तथा निजी अस्पतालमा आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने घोषणा गरेको छ। जुम्लामा 19 दिनदेखि अनसनमा रहनुभएका चिकित्सक केसीको मागप्रति सरकारले बेवास्ता गरेको भन्दै संघले सेवा ठप्प पार्ने निर्णय गरेको हो। संघले एक दिने बन्दपछि पनि सरकारले चासो नदिएमा अनिश्चितकालका लागि सेवा बन्द गर्ने चेतावनी दिएको छ।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जबरजस्ती अघि बढाए संसद अवरुद्ध पार्ने चेतावनी दिएको छ। बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले संसदमा पेश गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई जबरजस्ती अघि बढाई संघीय संसद र सबै प्रदेशका प्रदेश सभा पनि अवरुद्ध पार्ने चेतावनी दिनुभएको हो। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भएकाले गण्डक प्रदेशको सभा भने अवरुद्ध नगर्ने उहाँले प्रश्न पार्नु भएको थियो।
जनभावना विपरीतको विधेयक आउनतर्फ यदि सरकार लाग्यो भने त्यसको प्रतिवाद संसदमा हुनेछ र भोलि सडकमा पनि प्रदर्शनी हुनेछ।
यसैबीच नेपाली कंग्रेसले ढिलोमा असौजको पहिलो हप्ताभित्र पार्टीको महासमिति बैठक बोलाउने निर्णय गरेको छ। प्रवक्ता शर्माले भदौ मसान्त वा असौजको पहिलो हप्ताभित्र पार्टीको महासमिति बैठक बोलाउने जानकारी समेत दिनुभएको छ। उहाँले बिहिबारसम्म पार्टीको विधान मस्यौदा समिति गठन हुने बताउनुभयो।
परामर्श गरेर भनेर म त्यति भन्न सक्छु अहिले। त्योभन्दा सानो पक्कै बन्ने छैन, किनभने सातवटै प्रदेशको प्रतिनिधित्व पनि गराउनु छ र त्यसमा समुदायगत प्रतिनिधित्व के विज्ञ साथीहरू जो यस विषयमा एक्सपर्ट हुनुहुन्छ पार्टीभित्रै, उहाँहरू समेतको संलग्नता गराउनु छ। त्यसकारण 9 देखि 11 सम्म बन्छ भन्ने लाग्छ।
प्रवक्ता शर्माले विधानमा छलफल गरी टुङ्गो लगाउन कम्तीमा 40 दिन लाग्ने र त्यस लगत्तै महासमिति बैठक बोलाउने तयारी गरिएको जानकारी गराउनु भएको हो। राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालको बुधबार बसेको पार्टी अध्यक्ष मण्डलको बैठकले सरकारलाई दिएको समर्थनको आधार भत्किँदै गएको निष्कर्ष निकालेको हो। लोकतन्त्रको मर्म विपरीत जनमतको दुरुपयोग गर्नेतर्फ सरकार उन्मुख रहेको राजपाको ठहर छ।
जनता पार्टी जे विश्वासको आधारमा सरकारलाई समर्थन गरेको थियो, त्यो विश्वासको आधारहरू भत्किँदै गइरहेको निष्कर्षमा पुगेको छ र नेपाल अहिले जसरी अगाडि बढ्नु पर्थ्यो राजनीतिक घटनाक्रमहरू त्यसरी बढिरहेको छैन।
राजपाले चिकित्सक गोविन्द केसीको जीवन रक्षाका लागि गम्भीरताका साथ काम गर्न सरकारलाई दबाब दिएको छ। यसैगरी बाढी र भूकम्प पीडित जनतालाई उचित राहतको व्यवस्थापन गर्न पनि बैठकले सरकारसँग माग गरेको छ।
वास्तवमा मधेसमा बाढी पीडितले पीडित भएको जनता र पहाडमा भूकम्पबाट जुन प्रकारको पीडित थियो तिनीहरूको राहत दिनुको साटो महँगी आकाशिएको छ।
पार्टीले सांसद रमेशलाल चौधरी लगायतका पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता, संविधान संशोधन लगायतका माग तत्काल सम्बोधन गर्न माग समेत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। सरकार ससाना विषयमा अल्झँदा जनअपेक्षा अनुसारको काम हुन सकेन, कुरा भन्दा काम गरेर देखाउन विश्लेषकको सुझाव। अघिल्लो सरकारले गरेका राजनैतिक नियुक्ति खारेज गर्ने सरकारको निर्णय कार्यान्वयनमा सर्वोच्चको रोक, प्रक्रिया पुर्याएर गरिएका नियुक्ति खारेज गर्न नमिल्ने आदेश। चिकित्सा शिक्षा विधेयक जबरजस्ती अघि बढाए संसद अवरुद्ध पार्ने नेपाली कंग्रेसको चेतावनी, सेवा ठप्प पारे चिकित्सक संघ आन्दोलनमा अधिकार सम्पन्न वार्ता टोली बनाउन केसीको माग। सरकारलाई दिइएको समर्थनको आधार भत्किँदै गएको राजपा नेपालको निष्कर्ष, सरकारले जनमतको दुरुपयोग गरेको आरोप। सरकारले कमैया मुक्त घोषणा गरेको 18 वर्ष बित्दा पनि पुनर्स्थापना हुन सकेन, छाक टार्न समेत मुस्किल भएको मुक्त कमैयाको गुनासो। मनसुन सक्रिय भएसँगै बंगलादेशमा शरण लिइरहेका रोहिंगा शरणार्थीलाई सकस स्वदेश फर्कने वातावरण बनाइदिन राष्ट्रसंघलाई आग्रह। र राष्ट्रिय क्रिकेट टोलीका भेटरान बलर शक्ति गौचनद्वारा सन्यासको घोषणा, नयाँ पुस्तालाई अवसर दिन सन्यास लिएको गौचनको भनाई। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2 वर्षका लागि निर्वाचित भएको नेपाल विद्यार्थी संघको वर्तमान कार्य समितिको म्याद आगामी भदौमा सकिनै लागेको छ। कार्यकालको अन्तिम समयसम्म पनि मूल नेतृत्वले महाधिवेशनको कुनै तयारी नगरेपछि नेवी संघकै एउटा समूहले एकतर्फी महाधिवेशनको घोषणा गर्ने तयारी गरिरहेको छ भने यसले नेवी संघको लोकतन्त्रलाई नै धरापमा पारिरहेको छ।
लोकतान्त्रिक संगठन भएर पनि आवधिक निर्वाचनमा जान नसकेको नेपाल विद्यार्थी संघ फेरि उही विवादमा तानिएको छ। 2073 भदौमा 2 वर्षका लागि भनेर निर्वाचित भएको कार्य समितिले अहिलेसम्म सदस्यता नवीकरण समेत नगराएर महाधिवेशन टार्न लागेको भन्दै नेविसंघको एउटा समूहले एकतर्फी महाधिवेशन घोषणा गरेको छ। अध्यक्ष नयन सिंह महरले आवधिक निर्वाचन जस्तो लोकतन्त्रको मर्मलाई कुल्चेर पदमा बसिरहने प्रयास गरेको भन्दै असन्तुष्ट पक्षले यही साउन 23, 24 र 25 मा 12औं महाधिवेशनको घोषणा गरेको छ। अहिले त्यो समूहले महाधिवेशनका लागि सम्पर्क कार्यालय स्थापनादेखि सचिवालयसम्मका काम गरिरहेको छ।
भोलि नै 4 गते हाम्रो विधान सम्मेलन को हाम्रो विधान सम्बन्धी चाहिँ गर्नलाई नवीन राईको संयोजकत्वमा हामीले केन्द्रीय समितिका साथीहरू राखेर समिति बनाएका छौँ। 4 दिनभित्र देशैभरि प्रतिनिधि साथीहरू गएर आफआफ्नो कोर्समा लाग्नुहुन्छ।
नेविसंघका उपाध्यक्ष डिलीराम सुवेदीले निर्वाचनपछि पार्टी नेतृत्वको खुलेरै विरोध हुने तथा पछिल्लो समय सभापति पक्षधर कमजोर भएर महाधिवेशनमा हार्ने भएपछि टार्ने प्रयासमा लागेको बताउनु भएको छ।
बचाउनका निमित्त आफ्नो कोठरीलाई जोगाएर राख्नका निमित्त सकिँदैछु कि भन्ने खतरनाक भइसकेपछि मान्छेले चर्को गुटबन्दी गर्छ। यो चर्को गुटबन्दीको फेजमा प्रवेश गरेर नेपाल विद्यार्थीको ऐतिहासिक गरिमा, साख, पार्टीको ऐतिहासिक गरिमा र साखमाथि आक्रमण गराउने र पार्टीलाई निस्तेज बनाउने, नेपाल विद्यार्थीलाई निस्तेज बनाउने यो ऐतिहासिक भुल, यो ऐतिहासिक दुष्कर्म उहाँहरूले गरिरहनु भएको छ।
12औं महाधिवेशनको तयारी गरिरहेको पक्षले आफूहरूले 2/3 मतमा अधिवेशन मिति तोकेको भन्दै अध्यक्ष महर पक्षधर पनि महाधिवेशनमा आउने भन्दै ढिला नगर्न आग्रह गरिरहेको छ।
चाहिँ मलाई लाग्छ सङ्गठनभन्दा ठुलो कोही पनि, म पनि होइन, उहाँ पनि होइन, नेविसङ्घको साधारण सदस्यदेखि लिएर नेविसङ्घको अध्यक्षसम्म कोही पनि होइन। सङ्गठन प्रधान कुरा हो। त्यही भएर महाधिवेशनमा सहभागी हुनुहोस् भनेर म अनुरोध गरिरहेको छु।
प्रतिपक्षी दल एकजुट भएर सदन र सडकमा जनताका आवाज बोल्नुपर्ने बेला नेपाली कांग्रेस र उसका भातृ संगठन भने आपसमा विभाजित बनिरहेका छन्। झन महाधिवेशन जस्तो आवधिक निर्वाचनको विषयमा समेत प्रश्न उठेपछि त्यसले कांग्रेस र उसका भातृ संगठनलाई आन्तरिक लोकतन्त्रको मात्र नभएर उसको लोकतान्त्रिक छविमा समेत प्रश्न उठाउनेछ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।
सरकारले मुक्त कमैया घोषणा गरेको 18 वर्ष बितिसकेको छ, तर मुक्त कमैयाले पुनर्स्थापना नहुँदा कष्टकरपूर्ण उनीहरूले जीवन बिताउन बाध्य बनिरहेका छन्। बिहान बेलुकाको छाक टार्न कठिन भएको भन्दै उनीहरूले तत्काल पुनर्स्थापना गर्न माग गरिरहेका छन्।
विक्रम सम्वत 2057 साल साउन 2 गते तत्कालीन सरकारले कमैया मुक्तिको घोषणा गरेको थियो। कमैया मुक्तिको घोषणा गरेको 18 वर्ष बित्यो, तर मुक्त कमैयाको समस्या जस्ताको तस्तै छ। सरकारले पुनर्स्थापना नगर्दा उनीहरू सरकारी जग्गा, बाँझो जमिन, वन क्षेत्रमा झुप्रो बनाएर बस्न बाध्य छन्। बिहान बेलुकाको छाक टार्न र बालबालिकालाई पढाउन कठिन भएको मुक्त कमैयाहरूले गुनासो गरेका छन्।
यहाँबाट झन् कस्तो भइहाल्यो भने मुक्त कमैया गनौँ कि सुकुम्बासी गनौँ कि के पनि भएन। यस्तो यस्तो हुनुहुन्छ। तर अब स्थानीय सरकार छ, अब यसको लागि पहल गरिदिनुपर्छ हामीलाई। अब यो हाम्रो मुक्ति दिवस, आज मुक्ति दिवस हो। मुक्ति दिवसमा अहिले हामीलाई, किनकि हामीलाई एकदमै सुखी जीवन बिताउनका लागि यो आज स्थानीय सरकारले हामीलाई व्यवस्था गर्नुपर्छ।
फेरि हामी त अहिलेसम्म ढुक्कै छौँ। हेर्नुहोस्, यो साल अब होला होला भन्छन्, अहिलेसम्म भएको छैन। खै बेला हुने हो? हेर्नुहोस्, अब हाम्रो न घाँस न कपास, अब नदीको ढेकमा छ, खुटिया नदीको ढेकमा, उतातिर सुइगङ्गा रहेछ, यतातिर खुटियाको ढेकमा, त्यो ढेकमा बसेर अहिलेसम्म हेर्नुहोस् तटबन्धन पनि केही पनि गरेका छैनन्। अनि कमैयाले त अब नदीको ढेकमा राखेर अब कमैयाले बगाउने विचार छ, त्यस्तो लाग्छ मलाई त।
कैलालीमा जग्गा पाउनुपर्ने 8,910 परिवार मुक्त कमैया रहेका थिए। आर्थिक वर्ष 2074-75 सम्म 8,255 परिवारको पुनर्स्थापना भएको छ। 482 परिवारको पुनर्स्थापना हुन बाँकी रहेको कमैया प्रथा उन्मूलन समाजकी अध्यक्ष बसन्ती चौधरीले बताउनुभयो। उहाँका अनुसार 440 परिवारको सट्टा भर्ना गर्न मन्त्रालयमा सिफारिस गरिए पनि मन्त्रालयबाट स्वीकृत भएको छैन। जग्गा पाउने मध्ये 173 मुक्त कमैया परिवारको परिचय पत्र रद्द गरिएको छ। अन्य जिल्लामा पनि मुक्त कमैयाको पुनर्स्थापनाको काम भइरहेको सरोकारवालाले बताएका छन्।
अब राजनीतिक दलहरूले र सरकारले चाहिँ मुक्त कमाइहरूको समस्यालाई एकदमै गम्भीर रूपमा नलिएर एकदमै कछुवाको गतिमा चाहिँ पुनर्स्थापनाको कामलाई अगाडि बढाइरहेको छ। मुक्तिपछि घरबार विहीन भएर बस्नु परेको अवस्था छ। त्यसले गर्दा घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा जस्ता एकदमै आधारभूत कुराहरू पनि मुक्त कमाइहरूले सहज रूपमा नपाइरहेको अवस्था छ। त्यही कारणले चाहिँ नेपाल सरकारले मुक्त कमाइको समस्यालाई पहिलो प्राथमिकतामा राखेर यही वर्षभित्रमा जसरी पनि सम्पूर्ण मुक्त कमाइलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ।
किनभने एउटा दास प्रथाको रूपमा रहेको घरबार विहीन मुक्त कमैयालाई यति समयसम्म यातना दिनु भनेको यो एकदमै चाहिँ लाज मर्दो चाहिँ हो। राज्यले चाह्यो भने हामी त अहिले पनि देखिरहेछौँ ती 6 महिनाभित्र यो समस्या हल गर्न सकिन्छ। जमिन प्रशस्तै छ, अझै पनि जङ्गलका किनारमा जुन जङ्गल अतिक्रमण गरेर चाहिँ थुप्रै व्यक्तिले बस्दाखेरि चाहिँ हुने, अहिले कमैयाहरू चाहिँ आफ्नो झुप्रो लगाएर बसिसकेको अवस्थामा त्यही जग्गा दिन नसकिने यो राज्य, त्यसकारण त्यो जग्गा दिन सक्यो भने मुक्त कमैया पुनर्स्थापना चाहिँ गर्न सकिन्छ। यो ठुलो समस्या होइन।
कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङ गरी 5 जिल्लामा परिचय पत्र पाएका 32,500 मुक्त कमैया रहेका छन्, जसमध्ये जग्गा प्राप्त गर्न योग्यको संख्या 27,500 रहेको छ। मुक्त कमैयाहरूले तत्काल पुनर्स्थापना गर्न सरकारसँग माग गरेका छन्। श्रवण देउबा, कैलाली।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले अहिलेसम्म पनि मुक्त कमैयाहरूको समस्या समाधान हुन नसक्नुलाई तपाईँ के भन्नुहुन्छ भनेर कैलालीका मुक्ता कमैया र सरोकारवाला निकायलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
मुक्त कमैयाको हालत त्यतिकै छन्, अरू महँगी बढ्दै जान्छ। तर सरकारले अब यो मुक्त छुट कमैया मुक्त कमैयालाई केही न पहिचान छ न उनलाई रोजगारको व्यवस्था छ।
बच्चाहरूको पढाइमा केही व्यवस्था होस् भनेर म यही चाहन्छु।
स्थानीय सरकार छ, अब यसको लागि पहल गरिदिनुपर्छ हामीलाई। अब यो हाम्रो मुक्ति दिवस, आज मुक्ति दिवस हो। मुक्ति दिवसमा अहिले हामीलाई, किनकि हामीलाई एकदमै सुखी जीवन बिताउनका लागि यो आज स्थानीय सरकारले हामीलाई व्यवस्था गर्नुपर्छ।
मुक्ति त गर्यो सरकार, तर हामीलाई व्यवस्थित तरिकासँग गरेको छैन। हामी योभन्दा पहिला मुक्त कमैया मुक्ति भयो अनि सँगसँगै छुट कमैया पनि मुक्त गऱ्यौँ भयो। अहिलेसम्म हाम्रो राम्रोसँग पुनर्स्थापना गरेको छैन।
यो एकदम पुनर्स्थापना काम यत्रो 57 सालमा मुक्ति भएको कमैया र अहिलेसम्म आएर पनि पुनर्स्थापना पुरा रूपमा पुनर्स्थापना हुन पाएको छैन।
कमैया मुक्ति साउन 2 गतेको दिनमा मुक्ति दिवस मनाउँदाखेरि सार्वजनिक बिदा लगायत गर्नु थियो, तर सरकारले उहाँहरू राखेन। तर त्यही पनि कमैयाहरू आफ्नै चासोले कमैया मुक्ति दिवस मनाइएको छ।
18 वर्ष गुज्रिँदाखेरि पनि यति सानो सङ्ख्यामा रहेको एउटा वर्गलाई पुनर्स्थापित गर्न सकिएन। सकिएन भनेको होइन, गरिएन।
एउटा दास प्रथाको रूपमा रहेको घरबान विहीन मुक्त कमैयालाई यति समयसम्म यातना दिनु भनेको यो एकदमै चाहिँ लाज मर्दो चाहिँ हो।
हाम्रो अभिनसम्म मुक्त नै पहिले हुती, मुक्त करल कि का करल अतरासम्म 18-18 वर्ष बित गिलस, तब उनके हमिन व्यवस्था नहीं कर पहिले हो सरकार।
और हमरे 63 साल में हमरे बैठल हुई थी, 61 साल में हमार बाउंड्री कैल अभी तलक हमीन है नहीं देले हो कुछ चीज।
जग्गा दिया छैनन्, लाल पूर्जा दिया छैनन्। त्यत्तिकै मान्छे धनी वर्गहरू आएर धम्काउँछन् हामीलाई, तिमीहरू रोडको किनारमा बजारको ठाउँमा सुहाउनुहुन्न, यत्रो सानो झोपडा, यहाँ त ठुलो दरबार बन्ने हो, अब यहाँ 7 नम्बर प्रदेशको राजा बस्ने हो भन्छन्। हामी कहाँ जाने?
शिविरको नामै लिन्नन्, कमैयाको नामै लिन्न, यो नाम किन लिँदैनन्? पहिले किन मुक्ति गरे अनि मुक्ति गरेर सुक्ति बनाउन लाग्छ।
अब बाँकी समाचार। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 धारापानी नजिकै जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोटबाट धौरा पैरातर्फ गइरहेको लु 1 ज 2573 नम्बरको जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको हो। घटनास्थलमा 4 जनाको मृत्यु भएको थियो। अन्य 3 जना घाइतेको जिल्ला जनस्वास्थ्य कार्यालय रुकुमकोटमा उपचारका क्रममा मृत्यु भएको रुकुम पूर्वका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक प्रवीण लाल श्रेष्ठले जानकारी दिनुभयो। मृत्यु हुनेमा पुथा उत्तरगंगा गाउँपालिकाका 35 वर्षीय कुमार पुन, 31 वर्षीय बुद्धिराज पुन, 22 वर्षीय किरण पुन, 20 वर्षकी तिर्सना तुलाचन, 32 वर्षीय सलिमा वर्मा रहेका छन्। त्यस्तै भूमे गाउँपालिकाका 4 का 28 वर्षीय अर्जुन विश्वकर्मा र कोहलपुरकी 22 वर्षीय ललिता परियारको मृत्यु भएको छ। दुर्घटनामा चालकसहित अन्य 4 जना घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। कैलालीको लम्कीचुहा नगरपालिका स्थित रोरा खोलामा डुबेर 2 बालिकाको ज्यान गएको छ। बगौराकी 15 वर्षीय सङ्गीता ढकाल र सोही ठाउँकी 14 वर्षीय पुष्पा धमलाको डुबेर मृत्यु भएको हो। गर्मी भएको भन्दै खोलामा पौडी खेल्न जाँदा डुबेको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। बाख्रा चराउन गएका बालिका गर्मी भएपछि पौडी खेल्न खोलामा पसेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार।
सरकार ससाना विषयमा अल्झँदा जनअपेक्षा अनुसारको काम हुन सकेन, कुरा भन्दा काम गरेर देखाउन विश्लेषकको सुझाव। अघिल्लो सरकारले गरेको राजनैतिक नियुक्ति खारेज गर्ने सरकारको निर्णय कार्यान्वयनमा सर्वोच्चको रोक, प्रक्रिया पुर्याएर गरिएको नियुक्ति खारेज गर्न नमिल्ने आदेश। चिकित्सा शिक्षा विधेयक जबरजस्ती अघि बढाए संसद अवरुद्ध पार्ने कंग्रेसको चेतावनी, सेवा ठप्प पारेर चिकित्सकसँग आन्दोलनमा अधिकार सम्पन्न वार्ता टोली बनाउन डाक्टर केसीको माग। सरकारलाई दिएको समर्थनको आधार भत्किँदै गएको राजपा नेपालको निष्कर्ष, सरकारले जनमतको दुरुपयोग गरेको आरोप। सरकारले कमैया मुक्त घोषणा गरेको 18 वर्ष बित्दा पनि पुनर्स्थापना हुन सकेन, छाप टार्न पनि मुस्किल भएको मुक्त कमैयाको गुनासो। मनसुन सक्रिय भएसँगै बंगलादेशमा शरण लिइरहेका रोहिङ्ग्या शरणार्थीलाई सकस स्वदेश फर्कने वातावरण बनाइदिन राष्ट्रसंघलाई आग्रह। र राष्ट्रिय क्रिकेट टोलीका भेटरान बलर शक्ति गौचनद्वारा सन्यासको घोषणा, नयाँ पुस्तालाई अवसर दिन सन्यास लिएको गौचनको भनाई। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सबै नागरिकमा प्रविधिको पहुँच पुर्याउन सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको दावी गर्नुभएको छ। बुधबार प्रवासी नेपाली मञ्च अमेरिकाद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले उत्पादन बढाउन सबै नागरिकलाई सिपयुक्त ज्ञान र प्रविधिमा पहुँच पुर्याउनु पर्नेमा जोड दिनुभयो। प्रविधिमा सबै नागरिकको पहुँच पुर्याएर मात्रै मुलुकलाई विकासशील राष्ट्रको सूचीमा पुर्याउन सकिने उहाँको भनाइ छ। सरकारले मुलुकको समृद्धिका लागि स्वस्थ र शिक्षित नागरिकको परिकल्पना गरेको भन्दै उहाँले बजेट र नीति तथा कार्यक्रममा पनि शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिएको दावी गर्नुभयो। चितवनको भरतपुर महानगरपालिकाले मुख्य सडक क्षेत्रमा 3 पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाएको छ। साउन 5 गतेबाट मुख्य सडक क्षेत्रमा 3 पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाइएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताउनुभयो।
कल्पना मात्रै गरेर हुँदैन, त्यसलाई ठोस र व्यवहारिक हिसाबले कार्यान्वयनमा पनि लान जरुरी छ। हामी चरणबद्ध हिसाबले व्यक्ति सडकको एउटा चाहिँ नमुना हामी दिइराखेका छौँ। हामीले अर्बन व्यवसाय साथीहरूलाई भनेका छौँ, लघु साथीहरूलाई, यातायात मजदुरलाई पनि भनेका छौँ कि मुख्य दुईवटा चाहिँ हाइवे र भित्री राजमार्ग, यो दुई ठाउँमा त्यसमा क्रसिङमा चाहिँ गर्न दिने तर सवारी आवागमन गर्न नदिने भन्ने कुराहरू छ।
बढ्दो सवारी चाप र दुर्घटना कम गर्न ई रिक्सा, अटो रिक्सा, टेम्पोलाई मुख्य सडक क्षेत्रमा सञ्चालन गर्न रोक लगाइएको हो। भित्री सडकबाट अन्यत्र जान भने निश्चित क्षेत्र तोकिएको महानगरपालिकाले जनाएको छ। चितवनमा 3 पाङ्ग्रे सवारी साधनको संख्या करिब 3000को हाराहारीमा रहेको छ।
अब पालो आर्थिक समाचारको। कपिल वस्तुको सुठौली छोटी भन्सारलाई ठूलो भन्सारको रूपमा स्तर उन्नति गरेपछि सर्वसाधारण र व्यापारी उत्साहित बनेका छन्। स्तर वृद्धिपछि राजस्व सङ्कलन बढ्नुका साथै राजस्व चुहावट नियन्त्रण हुने अपेक्षा गरिएको छ।
सरकारले अर्थ मन्त्रालयको सिफारिसमा कपिलवस्तुको सुठौली छोटी भन्सारलाई ठूलो भन्सार नाकामा स्तर वृद्धि गरेपछि सो क्षेत्रका सर्वसाधारण र व्यापारी उत्साहित भएका छन्। पुरानो नाका भएर पनि स्तर उन्नति नहुँदा ओझेलमा परेको थियो। नाका स्तर उन्नति भएपछि राजस्व संकलन बढ्ने सरोकारवालाले बताएका छन्।
सुठौली भन्सारबाट अनि फलफुलको गाडीहरू, धान चामल मकैको गाडीहरू आउँछ होइन। अब त्यसपछि स्तर उन्नति भइसकेपछि हाम्रो तेर्सो मुलुक र पेट्रोलियम पदार्थ बाहेक अरू सबै सामानहरू आउन सक्छ। त्यसपछि राजस्व पनि अहिले चाहिँ लगभग तपाईँको 3 करोडको योगदान भइरहेछ भनेपछि त्यसबाट केही थप पछि चाहिँ अरू सामानहरूबाट पनि त्यसको डबल टेबल हुने सम्भावना देखिन्छ।
हामी सबै सानोतिनो व्यापारीमा कुरा गर्दा पनि उहाँहरू एकदम अत्यन्तै खुसी छन् कि हाम्रो व्यापार राम्रोसँग चल्छ। अब हामीले ठुलो मात्रामा काम गर्न पाउँछौँ, जुन कामको लागि भएर र सुनौली जान पर्थ्यो त्यो हाम्रो यहीँ हुन्छ। त्यसको लागि यहाँको जनता एकदमै अत्यन्तै खुसी छन्। यो एकदमै यहाँको लागि खुसीको खबर छ। यहाँको जग्गाको यहाँको महत्त्व पनि बढ्नेछ।
सो नाकाबाट नेपाल भारत सामान आयात निर्यात हुने गरेको छ। विशेष गरी मेसिनरी सामग्री, फलफूल, क्लिङ्कर लगायतका सामग्री आयात हुने गरेको छ। सुठौली छोटी भन्सारलाई ठूलो भन्सार नाकामा स्तर वृद्धि गरेपछि राजस्व चुहावट नियन्त्रण हुने अपेक्षा छ र अहिले दैनिक 10 देखि 50 लाख राजस्व संकलन हुने गरेकोमा मूल भन्सार भएपछि दैनिक 2 करोडसम्म राजस्व संकलन गर्ने लक्ष्य छ। शम्भु माली, कपिलवस्तु।
सेन्चुरी कमर्सियल ब्याङ्कको ब्रान्ड एम्बासडरमा नेपाली क्रिकेटका कप्तान पारस खड्का र राष्ट्रिय महिला भलिबल टिमकी प्रतिभा मालीलाई नियुक्ति गरिएको छ। बुधबार काठमाडौँमा सेन्चुरी कमर्सियल ब्याङ्कले पत्रकार सम्मेलन गरी कम्पनीको ब्रान्ड एम्बासडरमा नेपाली क्रिकेटका कप्तान पारस खड्का र राष्ट्रिय महिला भलिबल टिमकी प्रतिभा मालीलाई नियुक्ति गरेको हो। बैंकले खेल क्षेत्रसँगै सम्बन्ध जोडिँदै आफ्नो सेवाको विकास र विस्तारमा हातेमालो गर्ने क्रममा नेपाली खेलकुद क्षेत्रका दुई चर्चित व्यक्तिलाई एक वर्षका लागि ब्रान्ड एम्बासडरको रूपमा नियुक्ति गरेको हो। अब पालो मनोरञ्जन समाचारको।
चलचित्र पण्डित बाजेको लौरी श्रावण 4 गते शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्रले वादी समुदायको कथालाई उठान गरेको चलचित्रका निर्देशक दीपक ओलीले जानकारी दिएका छन्।
मेन देखाउनु खोजेको कुरा भनेको वादी प्रथामा के के कुराहरू हुन्थ्यो भन्ने कुरा मात्रै हो कि त्यो कुरा यस्तो कुरा हुन्थ्यो, यतिसम्मको कुराहरू चाहिँ गर्थ्यो, उसको श्रीमानले उसको श्रीमतीले यस्तो गर्न लगाउँथ्यो भन्ने कुरा त्यति मात्रै देखाउन खोजेको हो।
प्रवीण खतिवडा, भोलाराज सापकोटा, प्रमोद अग्रहरी, विजय बराल, मरिस्का पोखरेल, सन्ध्या केसी लगायतका कलाकारको अभिनय रहेको चलचित्रलाई थमन कुमार भण्डारीले निर्माण गरेका हुन्।
रेखा थापाको निर्माण, निर्देशन तथा अभिनय रहेको चलचित्र मालिकाको पहिलो गीत सार्वजनिक गरिएको छ। सुरेश अधिकारीको संगीत, नरबहादुर कार्कीको शब्द रहेको हल्का माया बोलको गीत सार्वजनिक गरिएको हो। पश्चिमी भाका समावेश गरिएको उक्त गीतमा अन्जु पन्तले स्वर दिएकी छन्। जाजरकोटको दरबार परिसरमा छायाङ्कन गरिएको सो गीतमा रेखा थापाको नृत्य रहेको छ, जसलाई रामजी लामिछानेले कोरियोग्राफ गरेका छन्।
राजधानीका 20वटा हलहरूमा ई टिकटिङ सिस्टम अर्थात् बक्स अफिस प्रणाली लागू भएको छ। श्रावण 1 गते मंगलबारदेखि राजधानीका 11वटा मल्टिप्लेक्स सहित 20वटा हलहरूमा बक्स अफिस प्रणाली लागू भएको हो। चलचित्र विकास बोर्डको चावैल कार्यालयमा बक्स अफिसको औपचारिक उद्घाटन गर्दै सूचना तथा संचार मन्त्री गोकुल प्रसाद बास्कोटाले यही मसान्तभित्रमा राजधानी बाहिरका हलहरूमा समेत बक्स अफिस प्रणाली लागू भइसक्ने बताउनुभयो।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मनसुन सक्रिय भएपछि बङ्गलादेशमा शरण लिइरहेका म्यानमारका रोहिङ्गा अल्पसंख्यक मुसल समुदाय समस्यामा परेका छन्। वर्षाका कारण अव्यवस्थित र अस्थायी शिविरमा रहिरहेका करिब 9 लाख रोहिङ्गा शरणार्थीको जीवन कष्टकरपूर्ण बनिरहेको छ।
म्यानमारमा गत वर्ष हिंसात्मक घटना भएपछि ज्यान जोगाउन बङ्गलादेश पुगेर शरण लिएका रोहिङ्ग्या अल्पसंख्यक मुस्लिमहरू मनसुन सक्रिय भएपछि समस्यामा परेका छन्। जाडो महिनामा पहाडी भूमिमा जंगल फाटेर स्थायी शिविर बनाएर बसेका शरणार्थी वर्षापछि आएको बाढी र पहिरोका कारण कष्टकर जीवन बिताइरहेका छन्। हाल करिब 9 लाख शरणार्थी बङ्गलादेशमा रहेका छन्। उनीहरूलाई खाद्यान्न, खानेपानी र लुगाफाटोको अभाव छ भने वर्षामा शौचालयको राम्रो प्रबन्ध नहुँदा कठिनाई झेल्दै आएका छन्। खुला ठाउँमा शौच गर्दा महामारी फैलिने जोखिम बढेको छ। शिविरमा शरणार्थीहरू आएदेखि हालसम्म करिब 25,000 बालबालिका जन्मिएका छन्। तिनीहरूको भरण पोषणमा पनि समस्या देखिएको छ। म्यानमारका सैनिकहरूबाट यौन शोषणका शिकार बनेका महिलाहरूको मानसिक अवस्था पनि बिग्रिँदै गएको छ। कष्टकर जीवन व्यतीत गर्दै आएका रोहिङ्ग्या मुस्लिमहरूले आफ्नै देश म्यानमार वा अन्य सुरक्षित र भरपर्दो स्थानमा बसोबाससहित काम गर्ने वातावरणको लागि सहयोग गर्न संयुक्त राष्ट्रसङ्घलाई आह्वान गरेका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। राष्ट्रिय क्रिकेट टोलीका भेटरान बलर शक्ति गौचनले सन्यासको घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गौचनले क्रिकेट खेलबाट आफूले सन्यास लिने घोषणा गर्नुभएको हो। नेदरल्यान्डसँग खेल्न लागि पहिलो एक दिवसीय खेल खेल्न जानु अघि उहाँले नेदरल्यान्डसँगको खेलले नै आफ्ना अन्तिम हुने बताउनुभयो। नयाँ पुस्ताका खेलाडीहरू सक्षम भएकाले आफूले उपयुक्त समयमा सन्यास लिने निर्णय गरेको गौचनको भनाइ छ।
पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु। र I think this is a right time. जुन भाइहरूले चाहिँ मिहिनेत गरिरहेको छ, मैले हेरिरहेको छु नमिबियादेखि जिम्बाब्वेदेखि इभन क्याम्पहरूमा पनि जुन मिहिनेतहरू गरिरहेको छ, मलाई के डर लाग्थ्यो भने चाहिँ यदि मैले आफ्नो ठाउँ छोड्छु भने मेरो ठाउँमा आउँदाखेरि यदि त्यो भाइले मैले जसरी मिहिनेत गर्छु र मैले जुन एउटा इमान्दारपूर्वक चाहिँ आफ्नो टिमलाई चाहिँ योगदान दिन्छु भने त्यो नगर्ला कि भन्ने एउटा डर हुन्थ्यो। त्यो कारणले मैले सायद मेबी हुन त 2 वर्ष अगाडि 3 वर्ष अगाडि पनि लिन्थ्यो होला।
नेपालले आगामी साउन 16 र 18 गते नेदरल्यान्ड्समा एक दिवसीय क्रिकेट खेल खेल्नेछ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले नेपाली क्रिकेटले तय गरेको यात्रा शक्ति बिना सम्भव नभएको बताउनुभयो। उहाँले उच्च स्तरको पुरस्कार घोषणा गरेर शक्ति गौचनको सम्मान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार ससाना विषयमा अल्झिँदा जनअपेक्षा अनुसारको काम हुन सकेन, कुरा भन्दा काम गरेर देखाउन विश्लेषकको सुझाव।
अघिल्लो सरकारले गरेको राजनैतिक नियुक्ति खारेज गर्ने सरकारको निर्णय कार्यान्वयनमा सर्वोच्चको रोक, प्रक्रिया पुर्याएर गरिएको नियुक्ति खारेज गर्न नमिल्ने आदेश।
चिकित्सा शिक्षा विधेयक जबरजस्ती अघि बढाए संसद अवरुद्ध पार्ने कंग्रेसको चेतावनी। सेवा ठप्प पारेर चिकित्सक संघ आन्दोलनमा अधिकार सम्पन्न वार्ता टोली बनाउन केसीको माग।
सरकारलाई दिएको समर्थनको आधार भत्किँदै गएको राजपा नेपालको निष्कर्ष, सरकारले जनमतको दुरुपयोग गरेको आरोप।
सरकारले कमैया मुक्त घोषणा गरेको 18 वर्ष बित्दा पनि पुनर्स्थापना हुन सकेन।
टार्न समेत मुस्किल भएको मुक्त कमैयाको गुनासो।
मनसुन सक्रिय भएसँगै बङ्गलादेशमा शरण लिइरहेका रोहिङ्ग्या शरणार्थीलाई सकस स्वदेश फर्कने वातावरण बनाइदिन राष्ट्रसङ्घलाई आग्रह।
र राष्ट्रिय क्रिकेट टोलीका भेटरान बलर शक्ति गौचनद्वारा सन्यासको घोषणा, नयाँ पुस्तालाई अवसर दिन सन्यास लिएको गौचनको भनाई।
हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।